मुक्ता पीत पयोद मौक्तिक जवा बाणैर्मुखै पञ्चभित्रक्षै रञ्जितमीशमिन्दु मुकुटं पूर्णेन्दु कोटि प्रभं शूलं टङ्क कृपाण वज्रधनान् नागेन्द्र घण्टाङ्कुशं पाशं वेतिहरं ददानममिता कल्पज्वलं चिन्तयेत्। जुन भगवान शङ्करका पाँच मुखमा क्रमशः ऊर्ध्वमुख गजमुक्तका समान रातो रङको, पूर्वमुख पहेँलो वर्णको, दक्षिण मुख सजल मेघको समान निलो वर्णको, पश्चिम मुख मुक्ताको समान खैरो रङको र उत्तर मुख पुष्पको समान रातो वर्णको छ, जसका तीन आँखा छन् र सबै मुख मण्डलमा निलो वर्णको मुकुटका साथ चन्द्रमा सुशोभित हुनुभएको छ, जसको मुखमण्डलको आभा करोडौँ पूर्ण चन्द्रमा तुल्य आह्लादित भएको छ, जो आफ्नो हातमा क्रमशः त्रिशूल, तरबार, वज्र, अग्नि, नागराज, घण्टा, अङ्कुश तथा अभय मुद्रा धारण गर्नुभएको छ एवं अनन्तकल्प वृक्षको समान कल्याणकारी हुने सर्वेश्वर भगवान शङ्करलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राइम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। रौद्रनाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, मिति 2083 साल अधिक ज्येष्ठ शुक्ल पक्ष पञ्चमी तिथि, पुनर्वसु नक्षत्र, ज्येष्ठ महिनाको 7 गते आज बिहीबार। तदनुसार 21 मे 2026 कौलवकरण सिद्धियोग कर्कट राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 33 घडी 55 पलाको रहेको छ। प्रातः सूर्योदय 5:14 हुनेछ भने सूर्यास्त 6:44 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज मनको भावुकताले तपाईको सृजनशील सोच बढ्नेछ। काममा धैर्यता राख्नुहोस्, सकारात्मक परिणाम आउने देखिन्छ। अनावश्यक बहस र आवेगपूर्ण निर्णयबाट टाढा रहनु राम्रो रहनेछ। मित्रहरूको सहयोगले मन एवं कार्यमा सन्तुलन राख्नेछ। सामूहिक रूपमा गरेको कार्यले सकारात्मक फाइदा हुनेछ, तर आलस्यताले आफ्ना आएका अवसरहरू गुम्न नदिनुहोला। हतारको निर्णयले काम बिग्रिन सक्छ। महत्वाकांक्षी योजना कार्यान्वयनमा आफ्नैले बाधा पुर्याउने छन्। बिना सोचेर दिएको निर्णयले अप्ठ्यारोमा पार्न सक्छ। मान्यजनको मन जित्ने प्रयत्न गर्नुहोला। राशि वृष। आज कुनै पनि निर्णय गर्दा स्पष्टतामा ध्यान पुर्याउनुहोला। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। नयाँ काममा सफलता हुने समय छ। कृषि र व्यावसायिक काममा सानो लगानीमा धेरै फाइदा हुने देखिन्छ। भावनात्मक विषयमा बुद्धिमानीपूर्ण हुनेछ। प्रशस्त धन आर्जन गर्ने मौका मिल्नेछ। प्रतिस्पर्धीहरू पनि परास्त हुनेछन्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आफूले आँटेको काममा सोचे जस्तो सफलता मिल्नेछ। सङ्गीत कला क्षेत्रमा र विद्यामा भने विद्यार्थीवर्गलाई पढाइ लेखाइमा निकै मेहनत गर्नु पर्ला। राशि मिथुन। आज शुभ ग्रहका प्रभावले नयाँ कार्य प्रारम्भ गर्ने समय छ। धार्मिक र आध्यात्मिक क्षेत्रमा मन जानेछ। चिताएका काममा सोचे जस्तो सफलता पाइनेछ। आफन्तमा आत्मीयता बढ्नेछ भने प्रेम र मित्रताको बन्धनमा समेत बाँधिने योग रहेको छ। व्यवसायमा लगानी गर्दा मनज्ञ धन लाभ हुनेछ। आफ्नो मेहनतले दिगो फाइदा दिलाउनेछ। पहिले गरेको लगानीको उपलब्धिले पनि उत्साह जगाउनेछ। प्रतिस्पर्धीले पनि सहयोगको हात फैलाउनेछन्। राजनीति क्षेत्रमा राम्रै उपलब्धि प्राप्त होला। राशि कर्कट।
आज सानातिना काम मिलाएर गर्दा आत्मसन्तुष्टि मिल्ला। सेवाभाव र सहयोगी व्यवहारले मन हलुका बनाउला। स्वास्थ्यमा लापरवाही नगर्नुहोस्। खानपिनमा विशेष ध्यान दिनुहोला। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। मेहनत गर्दा आफ्नो जीवन शैलीमा परिवर्तन ल्याउनेछ। सामाजिक क्षेत्रमा नेतृत्व समेत हात लाग्नेछ। केही प्रतिष्ठित कार्य गर्ने अवसर पाइने समय छ। विशिष्ट व्यक्तिको सहयोगले शुभ कार्य बन्नेछन्। अरूलाई प्रभावित बनाएर नाम दाम र नाम कमाउने अवसर मिल्नेछ। अध्ययन र कलाको क्षेत्रमा विद्यार्थीलाई दिन शुभ रहेको छ। राशि सिंह। आज काममा ढिला सुस्ती भए तापनि कामको जिम्मेवारी बढ्नेछ। योजनाहरू बनाउँदा व्यावहारिक सोच राखेर कार्य गर्नुहोला। अहंकारले सम्बन्धमा दूरी बढाउन सक्छ। सावधान रहनुहोला। विद्यार्थीहरूमा आलस्यताले पढाइ लेखाइमा सोचे जस्तो प्रतिफल पाउन नसकिएला। व्यापार व्यवसायमा आफूले सोचे जस्तो प्रगति नहुन सक्छ। बलजफ्ती गर्ने बानीले समस्या उत्पन्न हुनेछ। आफ्नो शब्दमा संयम रहँदै नयाँ कार्य योजना कार्यान्वयनमा ल्याउन निकै सङ्घर्ष गर्नु पर्ला। निराशा नहुनु, मौका पर्खँदा सुधार आउन सक्छ। राशि कन्या। आफ्नो कुशल व्यवहारले अरूलाई आकर्षण गर्न सकिनेछ, तर बोलीको गलत अर्थ लाग्नाले भने विवादमा परिने सम्भावना रहेको छ। स्थायी सम्पत्तिमा पनि केही विवाद आउन सक्छ। मेहनत गर्दा सामान्य उपलब्धि प्राप्त हुनेछ। विद्या आर्जन गर्नेले त्यति समय दिन नसक्दा प्रतिफल कम हुनेछ। खेलाडीका लागि भने दिन राम्रो रहेको छ। राशि तुला। आज आफ्नो भावनालाई बुझ्ने मौका पाउनुहुनेछ। नयाँ सोचले काम र सम्बन्ध दुवैमा सुधार ल्याउनेछ। छिटो निर्णय गर्दा भ्रम बढ्न सक्छ। ध्यान दिनुहोला। समयमा सजग नहुँदा आफ्ना योजनाहरू बिग्रिन सक्छन्। कार्यान्वयनमा केही चुनौतीहरू देखा पर्नेछन् भने अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नु पर्ला। आफूले गरेका कामहरू अरूले अधिकार जमाउन सक्छन्। खानपान र भेटघाटमा अल्मलिनाले सोचेका काममा बाधा उत्पन्न होला। मेहनत गर्दा पछिका लागि फाइदा हुने कामका अवसर मिल्नेछन्। राशि वृश्चिक। आज मनमा शान्ति राखेर व्यवहार गर्दा सम्बन्ध बलियो हुनेछ। सहयोग र समझदारीले चुनौतीहरू सहज हुने सम्भावना रहेको छ। आलस्यले पाएका अवसरहरू रोकिन सक्छन्, तसर्थ सक्रिय रहनुहोला। समयको सही सदुपयोग गर्दा पहिलेको सफलताले हौसला जगाउनेछ। बिछोडिएका मित्रसँग भेटघाट हुनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजन पाइनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। पहिलेका कमजोरीलाई सुधार गर्ने मौका हुनेछ। नयाँ कामको प्रस्ताव आउनाले मनमा उत्साह जाग्ने र मिठो फल पाइने समय रहेको छ। राशि धनु। आज आत्मिक संवेदनशीलता बढ्ने दिन रहेको छ। प्रलोभन देखाउनेले फसाउन सक्नेछन्। आफ्नै कमजोरीले विवादमा परिनेछ। सद्विचारले अभिप्रेरित हुनेहरूलाई राम्रो फाइदा हुनेछ। समयको सही सदुपयोग नहुँदा खर्च बढ्नेछ। आफूले चिताएका काममा अनायास व्यवधान आउन सक्ने देखिन्छ। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। बोलीमा संयम अपनाउनु होला। राशि मकर।
आज समयको सही सदुपयोग नगर्दा पछि परिएला। आफ्नै आलस्यताले काम बिग्रिन सक्छ। आकस्मिक खर्च बढ्नाले अर्थ अभावका सामना गर्नु पर्ला। आफ्नाबाटै टाढिनु पर्ने परिस्थिति आउन सक्छ। प्रयत्न गर्दा लामो यात्राको प्रक्रिया अघि बढ्नेछ। आफ्नो गोपनीयतालाई भङ्ग हुन नदिनुहोला। विद्यार्थीवर्गलाई अध्ययनमा आलस्यता आउनाले पछि परिने देखिन्छ। राशि कुम्भ। आज सोचे जस्तो धन लाभ हुनाले पारिवारिक आवश्यकता पूर्ति हुनेछ। रोकिएका काम बढ्नेछन्। नयाँ आय स्रोतका बाटा बढ्नेछन्। नयाँ जिम्मेवारी प्राप्त हुनुका साथै काममा निकै फाइदा बढ्नेछ। व्यापार व्यवसायमा पार्टनरसिपका काममा विशेष ध्यान पुर्याउनुहोला। आफ्नो परिश्रमको उचित मूल्य पाइनेछ। सञ्चित धनको उपयोग गर्दा सोचे भन्दा बढी फाइदा हुनेछ। राशि मीन। आज तपाईले आँटेको कार्य सहजतासँग सम्पादन हुनेछ। मेहनतको राम्रो परिणाम प्राप्त होला। प्रशंसनीय काम बनाउँदै मनज्ञ धन आर्जन गर्न सकिनेछ। पुराना कामले उत्साह जगाउनेछ। थोरै मेहनतले धेरै फाइदा दिलाउनेछ। भौतिक साधनका सामग्री जुट्नेछन् भने व्यापार व्यवसायमा दिगो फाइदा हुने कामको प्रारम्भ गर्ने समय छ। विगतका अप्ठ्यारा परिस्थितिहरूलाई पनि सहज बनाउने समय रहेको छ। नैतिकताको अमृत जीवनलाई उत्कृष्ट बनाउने र सामाजिक नीतिहरूको स्वीकृति दिने हुन्छ। राज्य व्यवस्थाको फल सञ्चालनका लागि जस्तो प्रकारको राजनीति हुन्छ, ठिक त्यस्तै प्रकारको जीवन सफलताका लागि उत्तम बिन्दुसम्म पुर्याउने जीवन नीति हुन्छ। यो जीवन नीति नै नैतिकता हो। दान, दया, क्षमा, प्रेम, परोपकार, प्रायश्चित, सेवा आदि यी मानवीय गुणहरू जसका विकासबाट संसार एवं समाज सुधार, सुख, शान्ति र आत्मीयताको डोराले बाँधेर एउटा परिवार जस्तो बनाइदिन्छ। मानव जीवन पूर्णताको दिशामा सतत अग्रगामी रहन्छ तथा समस्त प्रकृति र सृष्टि आफ्नो नैसर्गिक सूक्ष्मबाट दशैं द्वारमा विश्व हितका लागि रहेको हुन्छ। नैतिकता नै त्यो मन्त्र हो जसको नित्य जपबाट मनुष्य दिव्य आनन्दको अनुभूति गर्दछ। नैतिकता नै त्यो मन्त्र हो जसका द्वारा व्यक्ति अल्प श्रमका माध्यमले अधिक जीवन निधि आर्जित गर्दछ तथा नैतिकता नै त्यो मन्त्र हो जसबाट नियन्त्रित मनुष्य दुष्प्रवृत्तिका जालबाट मुक्त रहेर पुरुषार्थलाई प्राप्त गर्दछ। नैतिकता त्यो त्यस्तो चिज हो जसले हामीलाई भूलरहित जीवन यापनको शिक्षा दिन्छ, दोषरहित आचरणको प्रेरणा र भ्रष्टाचारबाट अलग बनाएर कर्मनिष्ठ हुने चेतावनी दिन्छ। राजा दशरथले प्राण जाए पर वचन नजाए भनेर नैतिकताको रक्षार्थका लागि प्राणत्याग गरिदिएका थिए, परन्तु आफ्नो वचनबाट पछि कहिल्यै हटेनन्, जसको परिणामस्वरूप भगवान श्रीराम रावण जस्तो महापराक्रमीको वध गर्नमा सफल भए। नैतिकताले हामीलाई अन्याय, अत्याचार, अधर्म आदि कार्यबाट सुकर्मतर्फ उन्मुख गराइदिन्छ। आज विश्व समाज र मानव मस्तिष्कमा जुन भाव बढेको छ त्यसको मूल कारण नैतिकताको ह्रास हुनु। सबै प्रकारको भ्रष्टाचारको जड नैतिकताका अभावमा परिलक्षित हुन्छ। नैतिक प्राणी न नियमको उल्लङ्घन गर्दछ न सामाजिक मूल्यको अवहेलना। यो समाज र राज्यको नियमलाई बाँधेर सत्मार्गको जीवनधारा समान बनाउनु नै नैतिकताको अमृत हुन्छ। नियमको अंकुशले उसलाई कहिल्यै पनि पथभ्रष्ट हुन दिँदैन। सिद्धान्तवादी भएका कारण समाजको परम्पराका अनुसार स्वयंलाई संस्कारित बनाउँदछ। नैतिकताको रगत जबसम्म सामाजिक प्राणीका शरीरमा प्रवाहित हुँदैन तबसम्म समाज सुध्रिँदैन र कल्याण पनि देख्दैन। मनुष्य जन्म लिँदाखेरि एक्लै थियो र मृत्युका समयमा पनि एक्लै रहन्छ। यो कुरा सबैले जानेको हो। र पनि एक्लै हिँड्न व्यक्ति किन डराउँदछ? एक्लै रहनु स्वाभाविक स्थिति हो। प्रकृति सदैव एक्लै हिँड्नेलाई साथ दिन्छ। एक्लै अगाडि बढ्ने साहस राख्ने भएको वीर संसारमा सबै कुराहरू गर्न सक्दछ र यहाँ मानसिक शारीरिक दृढताको अभाव हुन्छ। प्राय समाज, समुदाय, मञ्च, भिड र मेला आदिको कुरा हुन्छ। यो सङ्गठन जीवनका नियामक हुन्। मनुष्यको आचार विचार, संस्कृति, विद्याका लागि उसको अस्तित्व आवश्यक हुन्छ। यिनीहरूको मार्गदर्शन सबैको भलाइका लागि हुन्छ, परन्तु यी सबै जीवनका साधन हुन्, साध्य होइन। परमात्मा र गुरु यी दुवै एक्लै हिँड्न बताउँदछन्। एक्लोपन केवल अनुभूतिको विषय हो, परन्तु कुनै पनि जीव एक्लो हुँदैन। त्यो आत्माका साथमा हर समय मिलेको हुन्छ। एक्लै हिँड्नु आफैमा स्थित हुनु हो। यो मानवको अस्तित्व र प्रमाण हो। जङ्गलमा सबै जनावरहरू समूह बनाएर हिँड्ने अभ्यास गर्दछ, परन्तु शेर एक्लै विचरण गर्दछ। यो निर्भीक छ, आत्मबलको पराकाष्ठा छ त्यसमा। मनुष्य त एक्लै नै संसारमा श्रेष्ठ छ। यदि एक्लोपनको अनुभव गर्दैन भने त्यो एक छैन। कण कणमा विद्यमान भगवानको साथ सर्वत्र सदैव रहन्छ। पृथ्वीमा एक्लै आउने भएकोले एक्लै नै जीवन सङ्ग्राममा योद्धा जस्तै सङ्घर्ष गर्नुपर्दछ। यस समाजमा कहिलेकाहीँ व्यक्ति आफूलाई एक्लै नै पाउँदछ। बन्धुबान्धव साथ छोडिदिन्छन्, इष्टमित्र चिन्दैनन्, उसलाई देख्ने बित्तिकै अर्कोतिर मुख फर्काउँदछ। यो समयको कालचक्र हो। कोही लखपति सडकपति भए, कोही सडकपति लखपति भए। साथ कसैले नदिने भएकोले आत्मा नै उसको परम मित्र हुन्छ। ईश्वर एउटै छ, त्यसैले नै सबैलाई व्याप्त गरेको छ। सबैमा एक तत्त्व नै विद्यमान छ। मनुष्य त्यो पूर्ण तत्त्वको अंश हो। त्यसैले भनिन्छ अकेला चलो रे। भगवत कृपाको उचित पात्र त्यही नै हुन्छ जसलाई एकमात्र प्रभुको कृपामा पूर्ण भरोसा हुन्छ। भगवत कृपा प्राप्त गर्नका लागि कृपा पात्र आफ्नो प्रेमास्पदका प्रति सम्पूर्ण समर्पणको भाव हुनु आवश्यक छ। राम नाम अत्यन्त सरल छ र मधुर छ। आनन्द रामायणमा उल्लेख गरिएको छ कि वाल्मीकि रामायणको लोकप्रियताको कारण देवता, दैत्य र ऋषि मुनिहरूमा उत्पन्न विवादलाई शान्त गर्नका लागि यसलाई बराबर दुई भागमा बाँड्दा दुई अक्षर रा र म अर्थात् राम नामलाई भगवान शङ्करले कण्ठमा धारण गरिदिनु भयो। यी दुई अक्षर नै राम हुन्, जुन वेदका सार हुन्। श्रीराम नाम सम्पूर्ण विपत्तिको हरण गर्दछ, सबै सम्पत्तिहरूलाई प्रदान गर्दछ, यमदूतलाई भयभीत बनाउँदछ। वास्तवमा राम नाम एउटा औषधि हो जसको महिमा र वर्णन स्कन्द पुराणमा महर्षि वेदव्यासले भनेका छन्। हिँड्दा, सुत्दा, उठ्दा, सुख या दुःखमा जुन प्राणी रामको उच्चारण गर्दछ त्यसलाई दुःख आदि व्याधि दुर्भाग्यको भय कहिले पनि हुँदैन। सत्ययुगमा ध्यान, त्रेतायुगमा यज्ञ, द्वापर युगमा देवार्चनको महत्त्व थियो। कलियुगमा केवल भगवान नाम सङ्कीर्तनले सम्पूर्ण कुरो प्राप्त हुन्छ। कलौ केशव कीर्तनात् सन्त तुलसीदासले भन्नुभएको छ, रामको नाम कलियुगमा कल्पतरु समान हुन्छ। श्रीमद् भगवत गीतामा मानव कल्याणको सबैभन्दा सुगम साधना भक्ति साधन भनिएको छ। साधन अवस्था, साधन र सिद्ध अवस्थामा साध्य हुन्छ। श्रवण कीर्तन आदि नवधा भक्तिद्वारा अभ्यास गरियो भने केही समयमा भक्ति साध्य हुन्छ। राम नामको जप फलीभूत हुन्छ। नरदेह धारण गरिसकेपछि जो प्राणी रघुवीर रामको भजन गर्दछ उसको शरीर पवित्र र सौभाग्यशाली हुन्छ। सोही पावन सोही सुभग शरीराजु तनुपाई भजी त रघुवीरा। भगवानले किन देख्दैनन्? देखुन् पनि कसरी? उनैले त देख्दछन्, हेर्नेवाला कसरी हेर्दछ? जो सबैमा रहन्छन्, कण कणमा छन्, ती यति विशाल छन् कि हाम्रा यी दुईटा आँखाले देख्न सक्दैन। वास्तविकता यो हो कि भगवानलाई आँखाले हेर्दा देखिने कुनै उपाय छैन। भगवान त्यस्तो हुनुहुन्छ जस्तो कि मानव शरीरका आँखा तपाई आफ्नो आँखाले आफ्नो हातखुट्टा देख्न सक्नुहुन्छ, यिनीहरूबाट हुने क्रियाकलाप देख्न सकिन्छ, परन्तु आँखालाई देख्न सकिँदैन, किनकि आँखा स्वयं देख्नेवाला हुन्छन्। जो देख्दछ त्यसको दर्शन सम्भव छैन। परमात्मा त्यो चिज हो जसले सबैलाई देखेको हुन्छ, उसलाई कसैले देख्न सक्दैन। हामीले चाहेर पनि आफ्नो यो शारीरिक आँखाबाट बिना कुनै सहारा या ऐना बिना आफ्नो पुरा अङ्ग देख्न सकिँदैन। हामीले मुखबाट खान्छौँ, नाकले सुँघ्दछौँ, कानले सुन्छौँ र मस्तिष्कले सोच्दछौँ। यो सबै कुरा वस्तुबाहेक आफ्ना आँखाले देख्न सक्दैन। यसको अर्थ यो होइन कि सबै झुटो हो, अन्धविश्वास हो। यो साबित गर्नका लागि हामीसँग ऐना छ, जसका सहाराले हामी देख्दछौँ। त्यसै गरी भगवानले हेर्नुहुन्छ। त्यसका लागि आवश्यकता पर्दछ कि मनको ऐना खोल्नु। जब मनको ऐना शुद्ध छ, सफा छ, पवित्रता छ भने हृदयका आँखाले हेर्नु पर्दछ। उसलाई खोज्ने कुनै आवश्यकता छैन। ऊ यति नजिक छ, तर अलिकति पनि हामी हल्लियौँ भने त्यति टाढा जान्छ, हजार प्रयत्नले पनि प्राप्त हुन सक्दैन। अनि व्यक्ति भड्किन थाल्दछ। ईश्वर दुई शब्दका सीमाले बाँधेर सम्झिन सकिँदैन। मुखले भनेर त्यसको परिभाषित हुँदैन। मन्त्र अन्तःकरणबाट यसको अनुभव गर्नुपर्दछ। हामीलाई स्वयं र भावी पिँढीहरूलाई यसको अनुभवको शिक्षा दिनु पर्दछ। वर्तमानमा नै सबै चिज छ, अभि नहीं तो कभी नहीं भनेर भगवानले चाहिँ बताउनु भएको छ। या सन्तहरूको यस्तो जिज्ञासा हुन्छ। हवस् त दर्शकवृन्द, अहिलेलाई यो प्रसङ्ग यति नै।